दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। हो, जिब्रो तीखो छुरी जस्तै हो, जसले रगत नबगाएरै मार्न सक्छ। यो कुरा कसले भन्नुभएको हो भने यो अत्यन्तै गहिरो वाक्य गौतम बुद्धले भन्नुभएको हो। हजुर, उक्त उक्ति बुद्धको हो, जसले शब्दहरूको शक्तिलाई र संवादको प्रभावलाई उजागर गर्दछ। बुद्धले भन्न खोजेका छन् कि जिब्रो अर्थात् भाषाको उपयोग धेरै शक्तिशाली छ। जस्तो गरी तीखो छुरीले कुनै वस्तु काट्न सक्छ, त्यस्तै भाषाले पनि मानिसको सम्भावनाहरूलाई बाहिर निकालिदिन सक्छ, भावना र सम्बन्धमा गहिरो प्रभाव पार्न सक्छ। यो उक्ति दर्शाउँछ कि शब्दहरूले शरीरमा चोट नपुर्याउँदै पनि मानिसलाई मानसिक रूपले चित्त दुखाउन, आहत बनाउन वा नकारात्मक प्रभाव पार्न सक्छ। यसो गर्दा बुद्धले यो कुरा स्पष्ट पार्न चाहन्छन् कि हामीले बोल्नका लागि हरेक समयमा सतर्क रहनु आवश्यक छ। हृदय र मनका लागि हानिकारक शब्दहरू तितो बनाउन सक्छ र जसले मात्र अनायासै कुनै कुरालाई दुखी बनाउन पनि सक्दछ, बरु त्यो सम्बन्धलाई पनि बिगारिदिन सक्छ र कुनै कुनै सम्बन्धलाई एकदमै सुधारात्मक शैलीतर्फ लैजान पनि सक्छ। सम्बन्ध दिगो बनाउन या त सम्बन्ध टुटाउन हाम्रो बोलीमै भर पर्दो रहेछ। हामी बोली कस्तो छ, हाम्रो बोली आवाज कस्तो छ, बोलिने शैली, शब्द र त्यो कुरालाई प्रस्तुत गर्ने हाम्रो कलाकारिता कस्तो छ, त्यसमा भर पर्दो रहेछ। यस अर्थमा बुद्धको यो भनाइले मानिसलाई सचेत गराउँछ कि शब्दहरूको चयन र प्रयोग सन्तुलित र सजग रहनुपर्छ, हुनुपर्छ। यस्ता शब्दहरू जसले सकारात्मक र प्रेम फैलाउँछन्, तिनीहरूले समाजमा शान्ति र सद्भावना ल्याउँछन्। यसरी बुद्धले शब्दहरूको महत्व र तिनको उचित प्रयोगको बारेमा गहिरो सोच दिएका छन् र यसले सामाजिक र व्यक्तिगत सम्बन्धलाई सकारात्मक दिशामा अगाडि बढाउन मद्दत पुर्याउँछ। त्यसैले पनि आजको युगमा हामीले किन बोल्नुपर्छ त भन्ने कुरा पनि त्यति धेरै वर्ष पहिले नै गौतम बुद्धले यो सन्देश मार्फत गहिरोसँग हामी माझ व्यक्त गरेर जानुभएको छ। जिब्रो तीखो छुरी जस्तै हो, जसले रगत नबगाएरै मानिसलाई मारिदिन सक्छ। हो, धेरै ठाउँमा बोलीका कारणले, शब्दवानका कारणले मान्छेहरूले आफ्नो देह त्याग गरेका पनि छन्। धेरै मान्छेले कसैले लगाएका वचनका कारणले इख राख्ने र लडाईँ झगडा हुने र जिन्दगी नै त्याग्ने जस्ता कारणहरू पनि बोलीकै माध्यमबाट भएका छन्। त्यसैले हाम्रो बोली र बन्दुकबाट निक्लेको गोली कहिले पनि फर्किएर आउँदैन। बोल्दा एकदमै ध्यान पुर्याउनु पर्छ र बोल्ने कसरी भनेर हामीले त्यो विषयको कला कौशललाई पनि सिक्न जरुरी छ। आज धेरैभन्दा धेरै माग भएको अनि धेरै मान्छेले डराउने विषय भनेको बोल्ने कुरा हो। त्यो पनि अझ पब्लिकको बीचमा बोल्दै गर्दा धेरै मान्छेहरू डराइरहेका हुन्छन्, स्टेज फियर भइरहेको हुन्छ, अर्थात् ग्लोसोफोबियाले मान्छेहरू ग्रस्त हुन्छन्। हुन त यो ग्लोसोफोबिया भन्ने कुरा धेरै मानिसलाई लाग्छ। आज विश्वमा जति जति मानिसहरू सक्सेस भएका छन्, बोलीको प्रभाव छोड्न सकेका छन्, ती मानिसहरूले पनि फर्स्ट फर्स्टमा केही डराएका थिए र त्यो ग्लोसोफोबियालाई पार गरेर आज विश्वका चर्चित हुन सफल भएका थिए। त्यसैले गौतम बुद्धले हिजोका ती दिनहरूमा नै महसुस गरेको कुरा आज धेरैभन्दा धेरै माग भइरहेको छ र हामीले जान्नुपर्ने विषय पनि हो। बोलेर मात्रै हुँदैन, जसरी खाएर मात्रै हुँदैन, सही खानेकुरा खानुपर्छ। त्यसै गरेर हामीले जुनसुकै कुरा पनि सही तरिकाले गर्नु पर्दो रहेछ। नाइ भने हाम्रो बोलीले, हाम्रो आवाजले मान्छेलाई कस्तोसम्म बनाउँदो रहेछ भने मारिदिन पनि सक्दो रहेछ, तर रगत ननिकालेर भित्र मुटु छिया छिया पारिदिन सक्दो रहेछ, तर घाउ नदेखाएर। त्यसैले पनि हामी बोल्ने कला र कौशललाई ध्यान दिनुपर्छ भन्ने गजबको यो सकारात्मक सन्देश हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार।